डिभोर्सको मुद्दा नि उसैले हाले, अनि के गर्नु त, कसको के कुरा गर्नु
है?
त्यो अहिले आइडी फोटो खिच्नु पनि भएन तपाईँले चाहिँ तलबाट मलाई चाहिँ मेरो पर्सनल तपाईँ पनि पीडित हो यतर उतर भनेर लेखिरहेको थियो है।
कता त्यो उत्तिखेर बनाएको फेक आइडी मैले चिनिहाल्छु, त्यसले नाम चेन्ज गर्न सक्दैन कि यति छिटो, एक हप्ता नभइकन आउने बित्तिकै म चिन्छु त्यो आइडीलाई, पख्नु ब्लक हालेर खेदाउँछु यहाँबाट।
यहाँ ब्लगमा हान्नु नि त्यसलाई, त्यसमा कुरा गरौँ। किन मैले मेरो पर्सनल कुरा त मैले सामाजिक सञ्जालमा ल्याएकै छैन नि। मेरो लाइफमा भएको कुराहरू मेरो हस्बेन्डले मिलाएर राखेको छ त, मेरो त त्यस्तो केही छैन, मेरो प्रब्लम केही छैन।
के छ र? आनन्द काठमाडौँमा घर छ, मन लागेको चिज खानुभएको छ, आफ्नै जागिर छ, पेन्सन पाउँछ होइन, के को टेन्सन हजुरलाई? अनि अरू किन?
मलाई त्यस्तो केही पनि प्रब्लम छैन, मेरो हस्बेन्डले राम्रो गरेर राखेको छ, राखिसकेको।
अनि
मलाई म हस्बेन्डबाट पीडित छु भनेर म कहीँ न्याय माग्न गएको भएको हुनु, मलाई त त्यस्तो राम्रो होइसिन्छ त, मलाई त्यस्तो होइसिन्न, गरिसकेको छैन त्यस्तो।
नानीलाई उतै क्यानाडा पढाइएछ होइन, यिनीहरूलाई फेरि कति खसखस परेको
गर्न दिन्छ कि अर्काको पर्सनल जिन्दगीमा घुसिहाल्दिनँ म त। उनीहरूको मेरो मान्छेहरूको भएर मात्र हो, नत्र नै अझ म त मलाई त्यस्तो खासै अरूको लाइफमा इन्टरफेयर गरिहाल्न मन लाग्दैन नि शान्ति सिस, मलाई जज गरि नि हाल्दिनँ नि म त। म यत्रो भयो ल हजुर आफै भनिसक्यो, म यत्रो भयो भने म कहिले बोलेँ म यो सावित्राको बारेमा यताउति जहिले पनि यिनीहरू लड्ने बेलामा चुप्लाक चुप्लाक तँ झरिहाल गइहाल, झगडा नगर, यो कानुनमा जाउँला बरु पछि गरौँला यस्तो गरौँला भनेर जहिले पनि मैले थमथमाएर राखेको हो यिनीहरूलाई सधैँ।
हो।
मैले जति पनि देविकालाई पनि म इभन म देविकालाई जहिले गाली गर्छु, ए जागिर सागिर सब पैसा
भरतको जागिर पनि जान्छ होला घर।
जान्छ नि, किन नजानु, बाउबिहेको मुद्दा दायर गरेर जाँदैन त। कति थमथमाएर राखेको धेरै गऱ्यो, धेरै पानी भर्दा भर्दा पनि भरेर पोखेर गएको हो कि शान्ति सिस, यो पानी पोखेर गएको कि उम्लेर गएको क्या, भरेर गएको, अरू केही भएको होइन।
हजुर
धेरै गर्दा गर्दा उम्लेर गएको के।
हो भने यो उक्साउनेलाई पनि कारवाही गर्नुपर्ने हो क्या?
कसलाई भन्छ त?
यो को कोले उक्साथे त्यहाँ गएर तिनीहरूलाई पनि कारवाही गर्नुपर्ने हो
कोही आमा माथिसम्म यो त सबै त्यो युट्युब त्यो यिनीहरू ऊ त जुन जुन यो आइडी छ नि यिनले चलाइरह यस्तो यस्तो भुकेको यो आइडी त सबै सरकारको निगरानीमा राखेर यो उसले त सबै यो एक एक सबै केलाइरह सबै हेरिरह।
है।
खासै अब आमा छिन् त, आमा मरेको भए पो छोरा
जागिर गयो भने छोराछोरी
आमा छिन् त हो, आमा मरेको छ र भनेको। आमा देखेन जिउँदै आज यत्रो काम, आज यत्रो झै झगडा यस्तो के को लागि गरिन् त आमाले? छोराछोरीको लागि होइन त? आउला नि त अब जो जो झ्याल झ्यालमा बसेर बिहे गरिदिनेवालाहरू थियो, बाजा बजाउनेवालाहरू थिए, तिनीहरू आउलान् नि त न्याय दिनलाई। हामी छौँ पिर नगर दिदी भन्नेहरू आइहाल्लान् नि त, हामी छौँ भन्नेहरू।
छोराछोरी एउटा छोरा एउटा छोरी हुन्,
दुईटा छ, छोरा र छोरी।
दुइटै छोरा हुन्। अझै पनि आएर होइन बोलेर अब भयो जे भयो जसो भयो भनेर आफै सल्टाइ त हुनु नि बरु यो कुरालाई है।
गरे त हुने नि अब अझै पनि
केही भएको छैन होइन, ल फिर्ता लिक, अब तँलाई मैले यस्तो कहिले पनि गर्दिनँ, अब गरेछु भने फेरि केस हाल तैँले भनेर खुरुक्क बुढीलाई घर लिएर जानु होइन, अनि छोराछोरी आफूहरूसँग राख्नु पढाउनु गरेको हो नि बरु।
त्यस्तो त बिचरी 10 ठाउँ गरी 5-6 ठाउँ गरिसक्यो होला नि तिमीले। त्यो नभएर हार खाएर उसको बोलीहरू के अरे शान्तिसितले सुनिसकेको थिएन, कस्तो बोल्ने कस्तो गाली गर्ने सुन्नु भएको छैन र? बरु तँलाई
त्यो त लाइफमा मैले सुनेको।
कुकुरलाई बिहे गर्छु भन्ने, यस्तो कुकुर भन्ने, त्यस्तो त्यस्तो अपशब्दहरू बोल्ने, अनि त्यो मनभित्रैबाट अब गर्छु तँलाई म हेर्छु तँलाई म सुनकै बेडमा सुताउँछु भने पनि त्यो अब एकदम त्यो के भित्रदेखि नै ऊ भइसक्यो क्या, त्यो महिलालाई एकदम के
मरिसक्यो भन्न खोजे हजुरले।
मरिसक्यो क्या त्यो भित्रदेखि नै। अब तर पनि उसले त तर बुढालाई माया गर्ने हो, म चाहिँ माया नगर्ने भन्दिनँ, माया गर्ने रहेछन्।
त्यही पनि एकचोटि अब होइन, अब जे भयो भयो होइन, ल आउनु भनेर राम्रै उस गरेर ल म केस फिर्ता लिन्छु, म यो सबै लिन्छु, अब भोलि बिहान छोराछोरीको भविष्य पनि बिग्रिन्छ भनेर बरु मिलाउनेपट्टि गयो हुन्थ्यो कि।
मिलाउनुपट्टि गएको भए यत्रो वर्षसम्म स्वास्नीले दुई आजको कुरा हो र सिस्टर भने 2-3 वर्षदेखिको यो कुरा हो। अनि त्यस्तोपट्टि त्यस्तो बुद्धि भइरहेको भए त्यस्तोपट्टि जानु हुँदैन। मैले यो के बोल्नु हुन्छ, दिदीबहिनीलाई के बोल्ने, आमालाई के बोल्ने, यो मेरो साथीभाइलाई के बोल्ने भनेर बुद्धि भएको भए त्यस्तो हुँदै हुँदैन नि। त्यस्तो हुन्छ। आज यो स्थिति एउटा सामान्य कुरा होइन त, त्यो एउटा घरायसी कुरा मिलाउन नसकेर एउटा ऊ जस्तो बाहिर एउटा पर स्त्री
हजुर।
अनि एउटा चाहिँ दुवैजना जान्छन्, किन नजाने हो र? कि एकजनाले मात्रै गल्ती छ र? यहाँ एकजनाले मैले गल्ती हुनलाई त नथाहा पाइकन झुक्काएर भरतले लगायो हो र? मैले थाहा पाइनँ, मैले त अन्जानमा भयो भन्नलाई कसरी बोले खान् सामाजिक सञ्जालमा जे पाए त्यही कसरी मुख छाडे खान्, अर्कालाई नाम राखिदिने टटौरी अरे नाम पनि आमामा उनीहरूले जन्म दिए जस्तो, उनीहरूको बाउ जस्तो, जो चोर उसको ठुलो चोर जे पनि
के त्यो सावित्री बहिनी पनि जान्छन् र जेल जान पर्यो भने पारु?
दुवैजनालाई ऊ हुन्छ नि, दुवैले परिहाल्छ नि, दुवै एउटालाई 7 वर्ष एउटालाई 5 वर्ष हुन्छ, त्यो दुवैलाई लान्छ नि, कहाँ छोड्छ कानुनले? किनकि अन्जानमा भएर पनि के अरे भएको गल्ती पनि अन्जानमा भए पनि अझ 6 महिनादेखि 1 वर्ष छ, नबुझी जाने यताउति भनेर।
हजुर।
को हो यो? मैले चिनिनँ तानिनँ भाइ मैले।
दुवैजना जानुपर्छ है।
दुवैलाई जान्छ नि, किन दुवैजना? एउटालाई चाहिँ के अरे गर्ने सामाजिक सञ्जालमा के एउटाले मात्रै भोगेका छन् र? दुवैजनाले भोगेका छन्, दुवैले गाली गलोज गरेका छन्। नजानु
अब केटाकेटीको बिचरा
हो र। मेन कुरा उसलाई त झन् धेरै हाल्नुपर्छ भनेर यो सामाजिक सञ्जाल गन्दा बनाउने आइमा यही हो भनेर उसलाई झन् कतिवटा मुद्दा हालिसकेका। ऊ त झन् ऊ त एक नम्बर हो, कसले निकाल्न उसको झ्याल झ्यालमा बस्नेहरू को आउँदो रहेछ थाहा हुन्छ नि।
है।
लाज भन्ने म फलानाको छोरी बन्ने बाउ आमाको नाम मलाई लाज पनि नमान्ने।
दिदी यो शान्ति दिदी कुरै बुझ्दैन। के कुरा बुझ्नु भन्नेको हजुरले भन्नु त।
के रे शान्तिजी?
मैले दिदीको शान्ति दिदीले कुरा बुझ्दैन अरे, मैले बुझेँ हौ, मलाई थाहा थिएन नि त, म त एउटालाई मात्रै हो कि भनेर।
किन एउटालाई मात्रै हुन्छ? के बाउबिहेको मुद्दा के एउटालाई मात्रै हुन्छ र?
अनि
कानुन के नेपालको कानुन कस्ता धज्जी उडाएको, त्यही पनि म फलाना यस्ता छोरी हुँ, म त
अब त्यो बिचरा त्यो केटाकेटीलाई चाहिँ नि दुखाउने भयो कि।
आमा मरेर दुःख हुन ल भने अहिले पनि कुन सा हेरेका र बहिनी, अहिले पनि सावित्रीले नै हो क्या, मान्छेहरूले नथाहा पाएर उ गरेर मात्र हो सबै कुरा। अहिले पनि उयो सावित्रीले नै गरिरहेको छ,
हजुर।
अहिले पनि उसैले हो क्या। त्यो उसको माइतीहरू छन्, उसको हातगोडा ऊ पहिले हिँडे भए पो बच्चाहरू बिचरा दुःख पाए।
ए, तपाईँले सावित्रा होइन मिना र भरत जाने भन्नको हजुरले? ए, म त सावित्री, म त कुरै नबुझेको यत्रो बेरसम्म बिचरा छोराछोरीको के यो शान्ति दिदीले कस्तो कुरा नबुझेको, सावित्री होइन मिना र भरत हो अरे। ए हजुर हजुर, बुझेँ बुझेँ बुझेँ, नबुझेर नि।
खै आज झ्याल झ्यालमा बस्नेहरू त आएनन् होला त, भोलि आउँछन् होला नि त हिरासतमा पनि। म एक एक महिना बसिदिन्छु हजुर दिजु, म एक महिना बसिदिन्छु दिजु, म भरत दाई हजुरकोमा मैले उक्साएको थिएँ बिहे गर्नलाई भन्दा आउँछन् होला नि त, पालैसित बस्छन् होला नि।
अझ बिहा गर्ने पनि झ्याइँ झ्याइँ भन्दै थियो त भाइ टिकटकमा।
झ्याइ झ्याइ गर्दैछ त अनि।